नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। भारतद्वारा पाकिस्तानी भूभागमा हवाई आक्रमण, विद्रोही संगठन जैस ए मोहम्मदको शिविर ध्वस्त पारेको दावी। पाकिस्तान भन्छ हताहतीबारे भारतीय दावी काल्पनिक। निःशुल्क आधारभूत स्वास्थ्य सेवाको संवैधानिक हक कार्यान्वयन चुनौतीपूर्ण। 92% जनसङ्ख्या बिमा कार्यक्रम बाहिर, 35,000 शैय्या अपुग। कांग्रेसको आन्तरिक विवाद झनै चुलियो। पौडेल र सिटौला पक्षद्वारा केन्द्रीय कार्यसमितिको बैठक नै बहिष्कार। सिँचाइका 235 आयोजना समस्याग्रस्त, राष्ट्रिय गौरवका आयोजनाको समेत बेहाल। 5 वर्षभित्र कृषिमा आत्मनिर्भर बन्ने लक्ष्य पूरा नहुने पक्का। र बारम्बार मिति सार्दा छानिएका खेलाडी प्रदेश स्तरीय प्रतियोगितामा सहभागिताबाट वञ्चित, धेरै टिमलाई कमजोर खेलाडीको भर।
भारतले कश्मीरमा आफ्ना सुरक्षाकर्मी मारिएको विरोधमा पाकिस्तानमा बम आक्रमण गरेको छ। वायुसेनाका विमान मार्फत भारतले पाकिस्तानसँगको सीमारेखा लाइन अफ कन्ट्रोल उल्लङ्घन गर्दै आज पाकिस्तानभित्र छिरेर बम आक्रमण गरेको हो। पाकिस्तान प्रशासित कश्मीर पारी उत्तर पश्चिमी खैबर पख्तुनख्वा प्रान्तमा पर्ने बालाकोटमा हवाई आक्रमण गरेको र चरमपन्थी समूह जैस ए मोहम्मदको सबैभन्दा ठूलो तालिम शिविर ध्वस्त पारी ठूलो संख्याका लडाकुलाई नष्ट पारेको भारतका विदेश सचिव विजय गोखलेले दावी गरेका छन्। उनले जैस ए मोहम्मदले पुलवामा जस्तै अर्को आतंककारी आक्रमणको तयारी गरेको गुप्तचरी सूचनाका आधारमा आक्रमण गरिएको बताए। भारतीय सेनाले 12वटा मिराज लडाकु विमानबाट 1000 किलो बम प्रहार गरेको तथा सो आक्रमणमा जैस ए मोहम्मदका 300 जति लडाकु मारिएको भारतीय सञ्चार माध्यमको दावी रहेको छ। पाकिस्तानले पनि हवाई आक्रमण भएको स्वीकार गरेको छ, तर उसले तथाकथित चरमपन्थी शिविरमा आक्रमण गरिएको र ठूलो हताहती भएको भारतीय दावी भने अस्वीकार गरेको छ। पाकिस्तानी प्रधानमन्त्री इमरान खानको अध्यक्षतामा बसेको राष्ट्रिय सुरक्षा समितिको बैठकपछि जारी विज्ञप्तिमा निर्वाचनको समय भएकाले भारतले घरेलु राजनैतिक लाभका लागि क्षेत्रीय शान्ति र स्थायित्वलाई गम्भीर खतरामा राखी हताहतीको काल्पनिक दावी गरेको उल्लेख छ।
मैं हिंदुस्तान गवर्नमेंट के लिए जवाब दे रहा हूँ। पहले तो आपने पाकिस्तान का इल्ज़ाम लगा दिया।
प्रधानमन्त्री खानले सुरक्षा फौज र पाकिस्तानी जनतासँग सबै प्रकारका परिस्थितिका लागि तयार रहन आग्रह गरेका छन्। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले देश सुरक्षित हालतमा रहेकामा ढुक्क हुन देशवासीलाई आग्रह गरेका छन्। फागुन 2 गते भारत प्रशासित कश्मीरको पुलवामामा भएको आत्मघाती कार्बन बम आक्रमणमा 40 जना भारतीय सुरक्षाकर्मीको मृत्यु भएको थियो। आक्रमणको जिम्मा चरमपन्थी समूह जैस ए मोहम्मदले लिएको थियो। त्यसकै बदलामा आक्रमण गरेको भारतले जैस ए मोहम्मदलाई पाकिस्तानी सेना र गुप्तचर संस्था आईएसआईको संरक्षण रहेको दावी गर्दै आएको छ। यसैबीच युरोपियन युनियनले थप तनाव बढ्न नदिन र अधिकतम संयमता अपनाउन भारत र पाकिस्तान दुवैलाई आह्वान गरेको छ। आधारभूत स्वास्थ्य सेवा निःशुल्क हुने संविधानले नै सुनिश्चित गरेको छ, तर सरकारी स्वास्थ्य सेवा र यसको क्षमता अनि चिकित्सकको संख्यालाई आधार मान्ने हो भने संविधानको अधिकार पाउन अझै धेरै समय कुर्नुपर्ने देखिन्छ।
मंगलबारको संसद बैठकमा सत्तारूढ नेकपाका सांसद खगराज अधिकारीले जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव राखे। प्रस्तावमा सातवटै प्रदेशमा आकस्मिकदेखि आइसियुसम्मका पूर्ण क्षमताका अस्पतालको प्रबन्ध गर्नुपर्ने उल्लेख छ, जसमा सांसदहरूले गरमागरम बहस पनि गरे। स्वास्थ्य बीमा मार्फत स्तरीय सेवा दिनका लागि स्वास्थ्य संस्थाको विकास गर्नुपर्ने प्रस्ताव राखिए पनि स्वास्थ्य बीमामा भने मुस्किलले 8% जनसङ्ख्या मात्र समेटिएको छ। त्यसमध्ये आधाले मात्रै निरन्तरता दिएको छ।
सङ्घीयता कार्यान्वयनको प्रमुख मापक स्वास्थ्य सेवा हामीले कसरी प्रवाह तल्लो तहदेखि माथिसम्म गुणस्तरीय सेवा दिन सक्छौँ र रिफरल हस्पिटलहरू र प्रदेशमा एउटा रिफरल हस्पिटल स्तरीय हस्पिटल हामीले बनाउन सकेनौँ भने र टर्सरी लेभलका हस्पिटलहरू हामीले त्यहाँ बनाउन सकेनौँ भने जनताले सेवा पाउँदैनन्।
संविधानमा स्वास्थ्य सम्बन्धी थुप्रै सुविधा दिइने भनिए पनि सङ्घीय राजधानी काठमाडौँमै अस्पतालहरूको अवस्था भद्रगोल रहेको सांसदहरूको टिप्पणी छ।
नेपालको काठमाडौँ उपत्यकामा भएको Bir hospital, Kanti hospital, teaching hospital हेर्दै जाँदाखेरि त्यहाँको आइसियुको अवस्था, इमर्जेन्सीको अवस्था अत्यन्त दयनीय छ। त्यति मात्रै होइन, 5 वर्ष मुनिका अत्यन्त जोखिममा आफ्नो जीवन अगाडि बढाएका बालबालिकाहरूको लागि कान्ति बाल हस्पिटलमा आइसियुको इमर्जेन्सीको व्यवस्था अत्यन्त न्यून छ, अत्यन्त कमजोर छ, अत्यन्त दयनीय छ। त्यहाँ बजेटहरू पूर्ण रूपबाट पुगेको छैन।
अहिलेसम्म 45 जिल्लामा स्वास्थ्य बिमाको कार्यक्रम पुगेको छ। अर्को वर्षसम्म 50% जनसङ्ख्यालाई यस कार्यक्रममा समेट्ने र अर्को 10 वर्षमा सबै नेपालीको स्वास्थ्य बिमा गरिने सरकारी दाबी छ। सरकारी अस्पतालसँग 7,500 शैय्या क्षमता रहेको छ भने निजी अस्पतालहरूसँग 17,500 शैय्याको क्षमता छ, जबकि देशको जनसङ्ख्या अनुसार 60,000 शैय्या जरुरी छ।
कि यसमा चाहिँ क्यापिङ छैन। तपाईँ अर्को बिमामा हेर्नुहुन्छ भने कि यति औषधि उपचारमा, यति चाहिँ बेड चार्जमा, यति अपरेसनमा। यो जुन हाम्रो बिमा छ यसमा कुनै क्यापिङ छैन। जुन पनि कुरामा खर्च गर्न सक्ने, प्रिमियम थोरै, एज कुनै ब्यारियर छैन।
अहिले देशभर 113 सरकारी अस्पताल रहेकोमा अब 211 अस्पताल थप्ने तयारी भइरहेको सरकारको भनाइ छ। सरकारी भनाइलाई आधार मान्ने हो भने संविधानको व्यवस्था तत्काल कार्यान्वयन गर्ने क्षमता सरकारसँगै छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथमा सञ्जीव बगाले, काठमाडौँ।
नेपाली कांग्रेसमा आन्तरिक विवाद चुलिएर केन्द्रीय समिति बैठक बहिष्कारको तहसम्म पुगेको छ। संस्थापन पक्षले एकलौटे गरेको भन्दै दुई दिनअघि लिखित असहमति जनाएका वरिष्ठ नेता रामचन्द्र पौडेल र कृष्ण सिटौलाको समूहले आज बैठक नै बहिष्कार गरेको हो।
पार्टीका बैठकहरूमा सधैँजसो 2-3 घण्टा ढिलो गरी पुग्ने सभापति देउबा मंगलबार बिहान 11 बजे बोलाइएको बैठकका लागि 12 नबज्दै पार्टी मुख्यालय सानेपा गएका थिए। उनले आफ्नै कार्यकक्षमा वरिष्ठ नेता रामचन्द्र पौडेललाई बोलाएर अनुशासन तथा आर्थिक समिति बनाउने भन्दै 2 सदस्यको नाम दिन आग्रह गरेका थिए। संस्थापनबाट संयोजक सहित 3 र पौडेल समूहबाट 2 जनालाई समावेश गरी 5 सदस्यीय समिति बनाउने देउबाको प्रस्ताव पौडेलले मानेनन्। देउबाले पौडेलकै कोटामा अर्का नेता कृष्ण सिटौला पक्षका एक सदस्य समावेश गर्न खोजेका थिए। सभापतिको प्रस्तावमा अविश्वास गरेपछि वरिष्ठ नेता पौडेल बैठक कक्षमै प्रवेश गरेनन्, आफ्नै कार्यकक्षमा बसिरहे।
सभापतिले सबैलाई समन्वय गरेर समझदारी कायम गर्ने कोसिस गर्नुपर्छ। यो बहुमत र अल्पमतका आधारमा निर्णय गर्ने होइन कि एकीकृत ढङ्गबाट सबैको भावनालाई समेट्ने गरी निर्णय गर्न जरुरी छ। त्यसो भयो भने नेपाली कङ्ग्रेसभित्र आम एकता कायम हुन सक्छ, समझदारी कायम हुन सक्छ।
देउबा सभापतिमा निर्वाचित भएको 2.5 वर्ष हुन लाग्यो। पार्टी भागबण्डाको आधारमा सञ्चालन हुँदै आएको छ। 3 गुट र नेतै पछिका उपगुट मिलाउन नसक्दा सभापति देउबाले विभागहरू गठन गर्न सकेका छैनन्, जसका कारण पार्टी संगठन अस्तव्यस्त अवस्थामा छ। संस्थापन पक्षले भागबण्डामा न्यु खोजेर पौडेल समूह बैठकमा अनुपस्थित भएको आरोप लगाउँदै त्यसलाई घातक प्रवृत्ति भनेको छ।
आजको बैठकबाट अनुशासन समिति, त्यसपछि यो विधान को बारेमा नियमावली समिति र त्यसपछि तपाईँको निर्वाचन समिति जुन बनाउने कुरा थियो र त्यो सहमतिबाट बन्नुपर्छ भन्ने सभापतिको जुन चाहना थियो र त्यसै चाहना अनुसार सभापतिजीले सरसल्लाह गर्नको लागि आजको बैठक स्थगित गर्नुभएको छ।
कार्यकर्ताहरूले सरकारका गलत कामको खबरदारी गर्ने कार्यक्रमसहित गाउँ गाउँमा जान आग्रह गरिरहेका बेला कांग्रेसका शीर्ष नेता घर झगडामै रमाउँदा प्रतिपक्षी आवाज भने झन्झन कमजोर हुँदैछ। कान्तिपुर समाचारका लागि जनकपुर र पोखरा सहकर्मीका साथ डिपी उपाध्याय, काठमाडौँ।
प्रतिपक्षी नेपाली कंग्रेसभित्र किचलो बढिरहेका बेला सत्तारूढ नेकपामा पनि अवस्था उस्तै छ। चार चारवटा कार्यदल असफल भएपछि सत्तारूढ दल नेकपामा संगठन समायोजनको विषय झनै पेचिलो बनेको छ। अपुरो प्रतिवेदन दिएको पछिल्लो कार्यदललाई सचिवालयले भङ्ग गरेपछि विवाद थप चुलिएको छ। यसै सन्दर्भमा विघटित कार्यदलका एक सदस्य एवं पार्टी महासचिव विष्णु पौडेलसँग हाम्रा सहकर्मी दशरथ राईले कुराकानी गरेका छन्।
दुई ठुला वामपन्थी दल पूर्व एमाले र माओवादी केन्द्रबीच एकता भएको 10 महिना पुरा पुगेको छ, तर समायोजन अहिलेसम्म भएको छैन। किन सकस भइरहेको छ समायोजन प्रक्रियामा?
यसबिचमा केही पनि भएको छैन भन्ने होइन, केही न केही त भएको छ, तर हामीले गर्नुपर्ने कामहरू निकै कामहरू बाँकी पनि रहेका छन्। खास गरी यसबिचमा दुईटा पार्टीको एकीकरणका सम्बन्धमा केही महत्त्वपूर्ण निर्णयहरू हामीले गऱ्यौँ। पार्टीको विधान, पार्टीको नियमावली तयार गर्ने र पारित गर्ने काम गऱ्यौँ। जिल्ला तहको एकीकरण र कतिपय जनवर्गीय सङ्गठनहरूको केहीको एकता भयो, धेरैजसो बाँकी छ।
र केन्द्रीय तहका विभागहरू, निकायहरूको गठन र केन्द्रीय कमिटीको कार्यविभाजन जस्ता विषयहरू अहिले बाँकी रहेका छन्। बाँकी विषयहरूमा निर्णय गर्दा पनि पार्टीभित्र यस्तै गरी सहमतिको र समझदारीको वातावरणमा हामी निर्णय गर्न चाहेका छौँ र निर्णयले समस्या सिर्जना नगरोस् भन्ने कुरामा हाम्रो चाहिँ होसियारी छ।
समायोजनको जिम्मा सचिवालयलाई आएको छ। अब यो समायोजनको काम चाहिँ भागबण्डामै हुन्छ कि सहमति खोज्ने काम गरिन्छ? समायोजनको काम कसरी टुङ्गिन्छ?
अध्यक्षद्वयले प्रस्ताव ल्याउनुहुन्छ सचिवालयमा, सचिवालयले अध्यक्षद्वयद्वारा प्रस्तुत प्रस्ताव उप छलफल गर्छ र त्यसलाई अरू समृद्ध, अरू सम्पुष्ट, अरू परिष्कृत तुल्याउँछ र त्यो प्रस्ताव लिएर हामी फेरि चाहिँ स्थायी कमिटीमा जान्छौँ र त्यहाँबाट निर्णय गरेर अगाडि बढ्छौँ। हामीले तय गरेको चाहिँ विधि यो छ। जहाँसम्म तपाईँले भागभन्डाको कुरा आदि इत्यादिको कुरा गर्नुभयो, सहमति असहमतिको कुरा गर्नुभयो, मैले दोहोऱ्याएर भन्न चाहन्छु, जेठ 3 गतेदेखि आजका मितिसम्म पार्टीको सङ्गठनात्मक जीवनका विषयमा जे जति निर्णयहरू भएका छन् सम्पूर्ण निर्णयहरू सहमतिमा मात्रै भएका छन्, सर्वसम्मतिमा मात्रै भएका छन्।
तर कार्यदलमै रहेका सदस्यहरूको असन्तुष्टि चाहिँ कार्यदललाई काम गर्नै दिएन, समय नै दिएन, हतारमा प्रतिवेदन बुझाउन भनियो, हामीले काम गर्नै पाएनौँ भनेर त छुट्टै प्रतिवेदन सुझावसहितको प्रतिवेदन त अध्यक्षद्वयलाई बुझाइसकेको छ नि।
कार्यदलका साथीहरूले यस खालको टिप्पणी गर्नुभएको छ होला भनेर म पत्याउँदै पत्याउँदिनँ। केही विषयहरूमा छलफल गऱ्यौँ, निष्कर्षमा पुग्न बाँकी थियो। अरू कतिपय विषयहरूमा हामी छलफलमा प्रवेश गर्न पनि बाँकी थियो, तर हाम्रो निमित्त निर्धारण गरिएको समय सकिएको पनि अवस्था थियो। त्यस स्थितिमा सचिवालयले हामीलाई चाहिँ प्रतिवेदन बुझाउनुहोस् भनेर निर्देशन गरेको। त्यस कारणले जहाँसम्म प्रतिवेदनको प्रश्न छ, कार्यदलले एउटा मात्रै प्रतिवेदन बुझाएको छ।
कार्यदलमै रहेका 5जना सदस्यहरूले त प्रधानमन्त्री समेत रहेका पार्टी अध्यक्ष केपी शर्मा ओली र पुष्पकमल दाहाललाई त छुट्टै सुझावसहितको प्रतिवेदन बुझाइसकेका छ नि त।
होइन, यस्तो छ नि, अध्यक्षलाई दिन्छु सुझाव भन्ने लाग्यो भनेदेखि त सुझाव दिन नपाउने भन्ने त प्रश्न भएन। सुझाव दिने त्यो चाहिँ कसैलाई आवश्यकता महसुस भयो भनेदेखि हर कसैले सुझाव दिन सक्छ। तर जहाँसम्म कार्यदलको प्रतिवेदनको प्रश्न छ, कार्यदलले सहमतिका साथ, सर्वसम्मतिका साथ प्रतिवेदन, एउटै प्रतिवेदन बुझाएको छ र कार्यदलको प्रतिवेदन भनेको त्यही नै हो।
एकातिर पार्टीमा समायोजनको किचलो छ, अर्कोतिर सरकारको कार्य सम्पादनलाई लिएर गुनासाहरू पनि बाहिर व्याप्त छ। सरकारलाई काम गर्न केले रोकेको छ?
यहाँ कुनै नेता विशेषको आदेशको आधारमा मात्रै यो पार्टी चल्दैन। त्यस कारणले यहाँ चाहिँ किचलो होइन, जीवन्त छलफल छ। म त्यसलाई त्यस रूपमा अलिकति तपाईँको भनाइलाई सच्याउन चाहन्छु। चुनावको घोषणापत्रको आलोकमा, त्यसको मार्गदर्शनमा सरकारले चरणबद्ध ढङ्गले आफ्ना कामहरूलाई अगाडि बढाएको छ। त्यस कारणले यो सरकार सुशासनको प्रश्नमा, यो सरकार विकासको प्रश्नमा, यो सरकार समृद्धिको प्रश्नमा, सामाजिक न्यायको प्रश्नमा, यी हरेक प्रश्नमा सरकारले चाहिँ प्रभावकारी ढङ्गले नै काम गरेको छ।
सरकारलाई गति दिन मन्त्री परिषद पुनर्गठनको विषयले पनि छलफल पाएको छ। अब फेरबदल हुने सम्भावना छ वा कहिले हुन्छ?
आजका मितिसम्म भन्नुहुन्छ भने प्रधानमन्त्रीले चाहिँ म यो मन्त्री परिषदका सदस्यहरू हेरफेर गर्छु भनेर उहाँले त्यो निष्कर्षमा पुग्नुभएको वा पार्टीमा त्यस ढङ्गले जानकारी दिनुभएको पनि छैन र पार्टीका तर्फबाट पनि मन्त्री परिषद पुनर्गठन गर्नु पर्यो भनेर प्रधानमन्त्रीलाई कुनै संस्थागत वा व्यक्तिगत रूपमा सुझाव दिइहालेको पनि अवस्थामा देख्दिनँ।
गणपूरक संख्या नपुगेपछि संसदीय सुनवाई समितिमा थारू र मधेसी आयोगका प्रस्तावित अध्यक्षको सुनवाई प्रभावित भएको छ। पार्टीको व्हिपका बीच सत्तारूढ नेकपाका 3 सांसद अनुपस्थित भएपछि सुनवाई प्रक्रिया प्रभावित भएको हो। कोरम नपुगेर बैठक नै नबसेकाले यसअघि नै सुनवाई भइसकेका वित्त र समावेशी आयोगका प्रस्तावित अध्यक्षका बारेमा आज निर्णय हुन सकेन। 15 सदस्यीय समितिमा नेकपाका 9 सांसद छन्। बैठक सञ्चालनका लागि 8 जना उपस्थित हुनैपर्छ, तर आज 7 सांसद मात्र उपस्थित थिए। नेकपाका सुरेन्द्र पाण्डे, सुमनराज प्याकुरेल र शिवकुमार मण्डल अनुपस्थित रहे। प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसका सांसदले भने आफ्ना दलका नेताको अनुपस्थितिमा बैठक गरेर संवैधानिक परिषदले आयोगका अध्यक्ष सिफारिस गरेको भन्दै समितिको बैठक बहिष्कार गर्दै आएका छन्। शिक्षा क्षेत्रमा सुधार सम्बन्धमा गठित 4वटा आयोगका प्रतिवेदन सरकारले सार्वजनिक गर्नुको साटो लुकाएर राखेको छ, जसका कारण सरकारी ढुकुटीको ठूलो रकम खर्च गरी लामो समय लगाएर बनाइएका प्रतिवेदन कार्यान्वयन हुनेमा नै शङ्का उब्जिएको छ।
नाफामूलक शैक्षिक संस्थालाई 10 वर्षभित्र गैर नाफामूलक संस्थामा रूपान्तरण गर्न सुझावसहित उच्चस्तरीय राष्ट्रिय शिक्षा आयोगले माघ 1 गते प्रधानमन्त्री केपी शर्मा ओलीलाई प्रतिवेदन बुझायो। शिक्षा मन्त्रीको अध्यक्षतामा गठित विज्ञ सहितको आयोगले शिशु कक्षादेखि उच्च शिक्षासम्म गर्नुपर्ने नीतिगत सुधारबारे प्रदेशगत रूपमा सुझाव सङ्कलन गरेको थियो। 5 महिना लगाएर 500 पृष्ठको प्रतिवेदन तयार पार्दा 2 करोड रुपियाँ खर्च भएको थियो। तर त्यो प्रतिवेदन कार्यान्वयन हुनु त टाढाको कुरा हो, अहिलेसम्म सार्वजनिक नै गरिएको छैन।
प्रतिवेदन आयोगको तर्फबाट सम्माननीय प्रधानमन्त्रीज्यूलाई नेपाल सरकार समक्ष पेश गरिसकेको छ। त्यहाँबाट अध्ययन पश्चात कार्यान्वयनको लागि शिक्षा मन्त्रालयमा आइपुग्नुपर्ने अझै आइसकेको छैन। हामी त्यसकै प्रतीक्षामा छौँ। यद्यपि त्यसले दिएका सुझावहरूलाई सङ्घीय ऐनमा समेटेर जाने गरी, अरू नीतिगत सुधारहरू समेत समेटेर जाने गरी त्यसमा दिएका सुझावहरू जति सकिन्छ क्रमैसँग कार्यान्वयन गर्दै लैजाने गरी मन्त्रालयले आफ्नो प्रयासको थालनी गरेको छ। यद्यपि औपचारिक सार्वजनिक भने आयोगको प्रतिवेदन प्राप्त भएपछि मात्रै यसमा भएका विषयवस्तु यसलाई यसरी जाँदैछ भनेर मन्त्रालयले आफ्नो धारणा सार्वजनिक गर्छ।
त्यसो त सरकारले गुपचुप राखेको प्रतिवेदन यो मात्र होइन, विश्वविद्यालय र स्वास्थ्य विज्ञान प्रतिष्ठानको ऐन संशोधन, विश्वविद्यालयको नियमन र उच्च शिक्षाको स्तर मापनका लागि गठित अधिकार सम्पन्न आयोग र चिकित्सा शिक्षा सम्बन्धी जाँचबुझ आयोगको प्रतिवेदन पनि कार्यान्वयन नगरी दराजमा थन्क्याइएको छ।
सरकारले चाहिँ नि मैले अघि नै भने नि जनताको आँखामा छारो हाल्ने काम हो कि। मैले भने त्यो प्रतिवेदनमा गल्ती छ, त्रुटि छ, त्यो कार्यान्वयन गर्न सकिँदैन, कानुनले मिल्दैन भनेदेखि यो कुरो मिल्दैन, यो भएन भनेर भनिदिनु पर्यो, सार्वजनिक गरिदिनु पर्यो। संसदमा पनि यो कानुनले मिल्दैन भनेर भनिदिनु पर्यो नि त। त्यो नभन्ने अनि त्यो कार्यान्वयन नगर्ने हो भनेदेखि त सरकार के भने त्यो कार्यान्वयन गर्यो भनेदेखि केही पदाधिकारीलाई कारवाही गर्नुपर्छ, मेडिकल शिक्षाको सन्दर्भमा चाहिँ विभिन्न कदमहरू चाल्नुपर्छ।
राज्यकोष खर्चेर आयोग गठन गर्ने तर तिनका प्रतिवेदन कार्यान्वयन नगरी गुपचुप राख्ने हो भने त्यसले सरकारकै नियतमाथि प्रश्न उठाउँछ। त्यसैले कि त सरकारले प्रतिवेदन कार्यान्वयन योग्य छैन भन्न सक्नुपर्छ, अन्यथा प्रतिवेदन सार्वजनिक गरी कार्यान्वयन गर्नुपर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठका साथ नारायण किलम्बु, काठमाडौँ।
सरकारले बालबालिकालाई विद्यालय ल्याउन वर्षेनी भर्ना अभियान चलाउँदै आएको छ। तर सिराहा र सप्तरीका भारतसँगको सीमावर्ती गाउँका बालबालिकाले भने गाउँकै विद्यालयमा पढ्न पाएका छैनन्। शिक्षकको अनुपस्थितिमा विद्यालय सधैँजसो बन्द हुने गरेकाले बालबालिका भारतीय विद्यालयमा जान बाध्य भएका हुन्।
सिराको भगवानपुर गाउँपालिका 4 ठाडी र सप्तरीको बलानबिउल गाउँपालिकाको बेलीमा 8 कक्षासम्म पढाइ हुने एक एकवटा आधारभूत विद्यालय छन्, तर शिक्षकहरू नियमित आउँदैनन्। यी विद्यालयमा 14 जना शिक्षकको दरबन्दी छ। शिक्षकको अनुपस्थितिमा दुवै विद्यालय प्रायजसो बन्द रहन्छन्। त्यही कारण यी क्षेत्रका बालबालिका अध्ययनका लागि सीमा क्षेत्र लौका बजारका भारतीय विद्यालयमा जाने गरेका छन्।
यहाँ पढाइ राम्रो हुँदैन, टिचरहरू टाइममा आउँदैन, त्यही भएर चाहिँ यहाँको 90% विद्यार्थीहरू इन्डियामा पढ्छ।
बिहार मधुबनी जिल्लाको लौका बजार स्थित 4वटा विद्यालयमा करिब 1000 नेपाली विद्यार्थी अध्ययनरत छन्।
पढाइ लेखाइको व्यवस्था छैन। अब स्थानीय टिचरहरू छ, उहाँहरूले चाहिँ मोनोपोली गरिराखेको छ त्यो।
विद्यालय अहिले स्थानीय तहको माताहतमा छन्। यसैले यस सम्बन्धमा स्थानीय तहले अनुगमन गरेर पठन पाठन नै नहुनुको कारण खोजी गर्नुपर्दछ। साथै तलब खाने तर विद्यालय नै नजाने शिक्षकलाई पनि कारबाहीको दायरामा ल्याउनु पर्दछ।
काठमाडौँ लगायत सहरमा अव्यवस्थित रूपमा टाँगिएका विद्युत, टेलिफोन र इन्टरनेटका तारले सहरको सौन्दर्य मात्र बिगारेको छैन, दुर्घटना समेत बढाएको छ। तर तार व्यवस्थापनको जिम्मेवारीमा रहेका निकाय यसतर्फ गम्भीर देखिँदैनन्।
एक महिना अघि धनुषाको सबैलामा बाटामै असरल्ल छाडिएका बिजुलीका तारका कारण बसमा करेन्ट लाग्दा 6 जनाले ज्यान गुमाए। असुरक्षित तारको व्यवस्थापन हुन नसक्दा विद्युतीय दुर्घटनाको जोखिमको शिकार काठमाडौँ उपत्यकावासी पनि हुनु परेको छ। काठमाडौँ लगायत प्रमुख सहरमा बिजुलीका खम्बामा विद्युत प्रवाह गर्ने तारसँगै टेलिफोन, टेलिभिजन र इन्टरनेट सेवा प्रदायक संस्थाहरूका तार जथाभावी फिजाइएका छन्।
बिजुलीका तार नेपाल विद्युत प्राधिकरणले र अन्य प्रकारका तार महानगरले व्यवस्थापन गर्नुपर्ने भए पनि ती निकायको लापरवाहीले सहरी सौन्दर्यमा मात्र असर परेको छैन, बेला बेला आगलागी लगायत दुर्घटना समेत भएका छन्।
तारले अव्यवस्थित सहरलाई देखाएको छ, पड्केको छ, तपाईँहरूको हाम्रो सुविधाहरू कति डिस्टर्ब भएको छ भन्ने कुरा एकदम काठमाडौँ महानगरपालिकाले महसुस गरेको छ। एउटा पोलबाट अर्को पोलसम्म जति बाँधेर तपाईँले कसेर डोरी बाँधिने सङ्ख्या त उति नै हुन्छ, उही एउटा देखिएको डोरी मुठो डोरी देखिने हो। त्यसले सहरको सुन्दरता बढाउँदैन। यसलाई चाहिँ हामीले तलै हाल्नुपर्छ, जमिन मुनि नै जानुपर्छ, अर्को विकल्पै छैन।
काठमाडौँ महानगरसँग कति इन्टरनेट सेवा प्रदायक संस्थाका तार जडान छन् भन्ने यकिन तथ्याङ्क छैन। विद्युत प्राधिकरणका अनुसार पछिल्ला केही वर्ष यता वार्षिक औसत 64वटा विद्युतीय दुर्घटना हुँदा 20 जनाको ज्यान गएको छ। यस्ता दुर्घटनामा वर्षेनी 1.5 करोडसम्म क्षतिपूर्ति प्राधिकरणले बेहोर्नु परिरहेको छ। तालिम नलिएका अदक्ष कर्मचारीलाई काममा खटाइँदा र उपभोक्ताको कमजोरीका कारण पनि विद्युतीय दुर्घटना भएका छन्, जसमा असुरक्षित तार नै प्रमुख कारण हो।
यो नेटवर्क प्रोभाइडरहरूका तारहरू देख्नुहुन्छ र त्यो तारलाई पनि व्यवस्थापन गर्न सक्ने टेक्नोलोजी त्यो सँगै रहनेछ। अर्थात् चाहिँ हामीहरूले अन्डरग्राउन्ड प्रणालीमा लैजाँदाखेरि अप्टिकल फाइबर पनि त्यसैसँग विद्युतको तारहरूसँगै चाहिँ लैजाने हामीहरूले त्यो प्रस्ताव राखेका छौँ।
प्राधिकरणकै तथ्याङ्क अनुसार गत वर्ष मुलुकका 67वटा स्थानमा आगलागीका घटना भएका थिए भने यो वर्षको साउन यता मात्र 40वटा खम्बामा आगलागी भइसकेको छ। असुरक्षित तारको व्यवस्थापन नगर्दा सहरको सौन्दर्यतामा असर त परेकै छ, यसले कैयौं दुर्घटना समेत निम्त्याएको छ। त्यसैले असुरक्षित तारलाई भूमिगत गर्नेतर्फ ध्यान दिन जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हरिशरण तिमिल्सिनाका साथ विनय कुमार, काठमाडौँ।
एक महिनाको अन्तरालमा अमेरिकाका दुई उच्च सुरक्षा अधिकारीले नेपाल भ्रमण गरे। माघ महिनाको तेस्रो साता अमेरिकी सेनाका इन्डो पेसिफिक कमान्डर आए भने यो साता अमेरिकी उपसहायक रक्षा मन्त्रीले भ्रमण गरेका छन्। यी भ्रमणलाई नेपालमा चीनको रुचि बढेको महसुस गरेर अमेरिकाले आफ्नो सक्रियता बढाएको रूपमा अर्थ्याइएको छ।
यसै साता भएको अमेरिकाका दक्षिण तथा दक्षिण पूर्वी एसिया मामिला सम्बन्धी उपसहायक रक्षा मन्त्री जोसेफ एच फेल्टरको भ्रमणको उद्देश्य भू राजनीतिक प्रभाव तथा नेपालका माध्यमबाट दक्षिण एसियाली क्षेत्रमा आफ्नो प्रभाव बढाउने कसरतका रूपमा हेरिएको छ। राजनीतिक तथा आर्थिक क्षेत्रमा चिनिया प्रभाव बढेको पश्चिमाहरूको बुझाइ छ र नेपालका हकमा पनि अमेरिका लगायतको बुझाइ त्यही हो। काठमाडौँ बसाइका क्रममा फेल्टरले नेपाल अमेरिकाको उच्च प्राथमिकतामा रहेको र निकट रहेर सहकार्य गर्न उत्साही रहेको बताए। यसबाट नेपाललाई रिझाएरै यस क्षेत्रमा सशक्त उपस्थिति जनाउने अमेरिकी नीति रहेको बुझ्न सकिन्छ।
इन्डो पेसिफिक रिजनको अब जुन महत्त्व बढेर गएको छ नि, त्यो सन्दर्भमा सम्भावना पनि सबै देशहरूको लागि विकास र उन्नतिको सम्भावना पनि त्यत्तिकै बढेर गएको छ भने अमेरिका जस्ता यो अहिले भएर इस्ट्याब्लिस पावर भन्नुहोस् न, अहिले भइरहेका रैथाने पावरहरूको लागि चाहिँ यो नयाँ पावरको उदय हुनु कारणले गर्दाखेरि असहज, अलिकति असहज पनि भइराखेको। यो दृष्टिकोणको परिवेशमा नेपाल पनि यो रिजनमा परेको हुनाले नेपालको महत्त्व निश्चित रूपमा पहिलेभन्दा बढेको छ।
यो बढ्दो चासोप्रति चाहिँ नेपालले लिन सक्ने फाइदा वा सकारात्मक प्रभाव र सामना गर्नुपर्ने चुनौती के हुन सक्छन्?
यी शक्तिहरूको बिचमा रणनीतिक सन्तुलन कायम गर्नुपर्छ, रणनीतिक सन्तुलन कायम गरेर लैजान सक्नुपर्छ। त्यो सिर्जना गर्ने एउटा कौशल भन्नुहोस् न, कूटनीतिक कौशल नै आज सबभन्दा नेपालको ठुलो अस्त्र हो। रणनीतिक सन्तुलन कायम गर्न सक्नुपर्छ।
केही महिना अघि मात्रै परराष्ट्र मन्त्री प्रदीप ज्ञवालीलाई अमेरिका निम्त्याएर नै इन्डो पेसिफिक क्षेत्रमा नेपालले महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्ने भनिएको थियो। यो पृष्ठभूमिमा फेल्टर र गत महिना अमेरिकी सेनाका Indo Pacific commander admiral Phil डेभिडसनको भ्रमणले अमेरिकाको नेपालप्रतिको सुरक्षा चासो थप बढेको पुष्टि गर्दछ। कान्तिपुर समाचारका लागि क्यामेरामा शैलेन्द्र चौधरीका साथमा नवराज पाण्डे, काठमाडौँ।
कृषि मन्त्रालयले 5 वर्षभित्र सबैजसो कृषि उपजमा आत्मनिर्भर हुने र निर्यातजन्य बालीको उत्पादन दोब्बर बनाउने कार्यक्रम सार्वजनिक गरेको छ। तर कृषि उत्पादनसँग प्रत्यक्ष जोडिने सिँचाइ आयोजनाको कामको गति हेर्दा त्यसलाई पत्याउने आधार भने देखिँदैन।
1,65,000 हेक्टर जमिनमा सिँचाइ सुविधा पुर्याउने उद्देश्यसहित सुरु भएको भेरी बबई, रानी जमरा, बबई र सिक्टालाई सरकारले राष्ट्रिय गौरवको सूचीमा राखे पनि यी आयोजनाले भने गति लिएका छैनन्। भेरी बबई र रानी जमराको प्रगति 65% हाराहारीमा छ भने सिक्टा र बबई 45% पनि पुगेको छैन। यी आयोजना कहिले पुरा हुन्छन् भन्ने पनि ठेगान छैन। यी बाहेक सिँचाइ आयोजना त झनै लथालिङ्ग छन्। सिँचाइ मन्त्रालयले 235 आयोजनालाई समस्याग्रस्तको सूचीमा राखेको छ। सिँचाइका साना र मझौला 1300 आयोजनामध्ये 400 मात्र सञ्चालनमा छन्।
2 वर्ष पनि काम गर्न दिँदैन। तपाईँ यस्तो पनि छ कि यहाँ 6-6 महिनामा योजना प्रमुखहरू चेन्ज भएको छन्, महानिर्देशकहरू वर्ष वर्ष दिनमा चेन्ज भएको छन्। पर्फर्मेन्स कन्ट्र्याक्ट गरिदिनु पर्यो नि। 2 वर्षसम्म तपाईँलाई चलाउँदैनौँ, 2 वर्षसम्म तपाईँलाई सबै चिज हामी दिन्छौँ, 2 वर्षमा तपाईँले यति पर्फर्मेन्स देखाउनु पर्यो भनेर।
पछिल्लो 30 वर्षमा सरकारले सिँचाइ आयोजनामा 1 खर्ब 55 अर्ब 37 करोड रुपियाँ खर्च गरे पनि किसानले अपेक्षित लाभ पाएका छैनन्। मन्त्रालय भने 1 खर्ब 7 करोड रुपियाँ बजेट दिए मात्र 5 वर्षभित्र साना ठुला सबै आयोजना पुरा गर्ने र त्यसले कृषि उत्पादन बढाउन सहयोग पुग्ने बताउँछ।
जे जति पनि हाम्रो राष्ट्र गौरवको योजनाहरू 15औं योजनाभित्रै सम्पन्न गर्ने लक्ष्यका साथ हामी अगाडि बढेका छौँ। त्यो अनुसार हामीले बजेट पनि प्रस्ताव गरेका छौँ र हाम्रो सोचाइ चाहिँ अब यो 15 योजनाभित्र चाहिँ राष्ट्र गौरवको योजनाहरू हामीले सम्पन्न गर्छौँ। आगामी 5 वर्षभित्र चाहिँ हामीले चाहिँ बाँकी रहेको 3 लाख हेक्टरमा सिँचाइका संरचनाहरू चाहिँ हामीले निर्माण गर्ने र त्यति गरिसकेपछि हामीले चाहिँ 45% जमिनमा चाहिँ वर्षैभरि सिँचाइ सेवा पुगाउने लक्ष्यका साथ अहिले हामी काम गरिरहेको अवस्था छ।
17 लाख हेक्टर जमिन सिँचाइ योग्य भए पनि हालसम्म 4 लाख हेक्टर क्षेत्रफलमा मात्र बाह्रै मास सिँचाइ सुविधा छ। सरकारको कार्यप्रणालीमै सुधार नभएसम्म आयोजनाले गति नलिने विज्ञको भनाइ छ।
चतारामा पुल बनायौँ, त्यहीँ बराज बनाएर त्यो बराजमै पुल बनाएको भए हुन्थ्यो नि। अब पुल चाहिँ बनाइसक्यो, अब बराज बनाउन अहिले हामी स्टडी गर्दैछौँ। ल हेर्नुहोस् हाम्रो कहाँनिर छ बजेट भनौँ, प्लानिङ कसरी बिग्रिन्छ हाम्रो। आफै त्यसले त्यहाँ निर्णय गर्ने क्षमता होस्, there and there त्यही कमिटीले निर्णय गरिदियोस्। त्यसो भयो भने तपाईँका यी माथिका मैले भनेका हर्डलहरू एकैचोटि त्यहाँ निराकरण हुन्छन्। होइन भने त यो फाइल लिएर एउटा मन्त्रालय सक अनि अर्को मन्त्रालय दौडी गर्दा गर्दै 2 वर्ष 3 वर्ष जान्छै जान्छ। मैले एउटा उदाहरण दिन्छु, नौमती बाजा तपाईँको नौतिर फर्केर बजायो भने धुन आउँछ।
कृषिजन्य वस्तुमा परनिर्भरता अन्त्यका लागि खेतीयोग्य जमिनमा सिँचाइ सुविधा पुर्याउनुपर्छ। सिँचाइ आयोजना अलपत्र नै राखे 5 वर्षभित्र कृषि उपजमा आत्मनिर्भर हुने घोषणा गफमै सीमित हुने पक्का छ। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरूका साथ क्यामेरामा प्रवीण गेवाली र राजेन्द्र महर्जनका साथ सुमन पन्थ, काठमाडौँ।
सरकारले शेयर बजार मैत्री नीति सार्वजनिक गरे पनि त्यसको प्रभाव भने खासै देखिएको छैन। शेयर बजार परिसूचक नेप्से 2.5 वर्ष पहिलेको तुलनामा अहिले 780 अङ्कले घटेको छ। पछिल्लो एक महिनामा मात्र 60 अङ्कले शेयर बजारमा गिरावट आएको छ।
अढाई वर्ष पहिले साउन 12 गते शेयर बजार परिसूचक नेप्से 1881 अङ्कमा थियो। त्यसपछि निरन्तर ओह्रालो लागेको नेप्से मङ्गलबार 1102 अङ्क कायम भएको छ। बजार निरन्तर घटेपछि सरकारले शेयर बजार मैत्री नीति सार्वजनिक गर्यो। शेयर कर्जाको सीमा बढाउनेदेखि बैंकलाई ब्रोकरको लाइसेन्स दिनेसम्मको बाटो खुला गरेको राष्ट्र बैंकले हालै मौद्रिक नीतिको अर्धवार्षिक समीक्षा मार्फत ब्याज दर निश्चित सीमामा राख्न पनि खोज्यो, तर बजारमा सुधार देखिएको छैन।
मार्केटमा चाहिँ जब जस्तो चाहिँ नयाँ लगानीकर्ताहरू चाहिँ भित्रेको अवस्था पनि छैन। मार्केटमा चाहिँ तपाईँको नयाँ लगानीकर्ता नयाँ पैसा लिएर आउनै पर्ने हुन्छ र अहिले एक्जिस्टिङ हामी जो चाहिँ लगानीकर्ता पहिल्यैदेखि मार्केटमा छौँ उनीहरूको चाहिँ हजुरको चाहिँ सेयर मार्केटमा फेरि लगानी थप गर्नको लागि चाहिँ पुँजी रकम चाहिँ पनि छैन। जुन 65ले गर्दा चाहिँ अलिकति तपाईँको चाहिँ यो मार्जिन कलको प्यानिक प्रेसरहरू चाहिँ आएको छैन। तर चाहिँ हजुरको चाहिँ अहिले नै मार्केटमा चाहिँ थपिहाल्नलाई चाहिँ इकोनोमिक आउटलुकदेखि लिएर म्याक्रो इकोनोमिक आउटलुक पनि हेर्नु भएको छ, मार्केटमा इनफ पैसा छैन।
सेयर आपूर्तिको तुलनामा नयाँ लगानीकर्ता नथपिएकाले पनि बजार घटेको हो। यसबीचमा बैंकहरूले बोनस र हकप्रद सेयर मार्फत 2 अर्बको चुक्ता पुँजी 8 अर्ब रुपियाँ पुर्याए। बिमा कम्पनीहरूलाई पनि पुँजी बढाउन दबाब छ। आपूर्तिको तुलनामा माग नबढेकाले सेयर बजार ओह्रालो लागेको र बैंकको ब्याज दरमा उतार चढावले पनि लगानीकर्ता विश्वस्त हुन नसकेको देखिन्छ।
ब्याजको दर पनि अलिकति सोचे जस्तो छैन नि, जस्तो अरू मुलुकहरूमा जुन निक्षेपमा दिइने ब्याज नै थोरै छ, ताकि मान्छेले ब्याङ्कमा ब्यालेन्स राख्नुभन्दा लगानी गर्दा उसलाई मोर प्रफिट छ। तर अब यहाँ त निक्षेपमा नै करिब अब सामान्य जुन खाता छ त्यसमा नि 7% दिइराखेको छ।
भने तपाईँ मुद्दतीमा जानुभयो भने त एभरेज 10% छ। अहिले बजारमा हामीले 10% पनि रिटर्न लिन सकिराखेको छैन।
इन्ट्रेस्ट हाई र लो भइरहेको हुन्छ, कहिले लो। अस्ति भर्खर चाहिँ नि एकदम चाहिँ नि 12-13% गरिदिने, अब अहिले ल्याएर चाहिँ लोन पर्सेन्ट गरिदिने होइन, त्यसमा राम्रो उ गर्ने भएको छैन। अनि फेरि त्योभन्दा पनि घट्ने हो कि भन्ने किसिमको मान्छेहरू ओह्रादोहोरा ओह्रादोहोरा भइरहेको हुन्छ, नचिरहेको हुन्छ।
ओह्रालो लागेको पुँजी बजार सुधारका निम्ति नयाँ लगानीकर्ता भित्र्याउनु आवश्यक छ, तर त्यसका लागि भरपर्दो उपाय अवलम्बन गरिएको छैन। यस दिशामा सहयोग हुने ठानिएको अनलाइन कारोबार प्रभावकारी नहुँदा पनि सुधारका लक्षण नदेखिएका हुन्। कान्तिपुर समाचारका लागि क्यामेरामा प्रवीण घिवालीका साथ सुदिल पोखरेल, काठमाडौँ।
कपिलवस्तुको बहादुरगञ्जमा हरेक हप्ताको सोमबार लाग्ने पशु हाटमा झन्डै 500को हाराहारीमा गोरु, राँगा, भैँसीको खरिद बिक्री हुन्छ। 2048 सालदेखि लाग्दै आएको यो हाटमा झन्डै 40देखि 50 लाख रुपियाँको कारोबार हुने गर्छ, जसले गर्दा यहाँका स्थानीयले आफ्ना पशु चौपाया सहज रूपमा बिक्री गर्न पाएका छन्।
यो दृश्यमा देखिएको भिड कुनै बसको टिकट लिनका लागि नभई आफ्ना राँगा, गोरु र भैँसी कति बेला बिक्री गर्न पाइन्छ भन्ने पालो कुर्नका लागि हो। 2048 सालदेखि बहादुरगञ्जमा गोरु, राँगा र भैँसीको हरेक हप्ता सोमबार व्यापार हुने गर्दछ।
भैँसी 30,000देखि 40,000, गोरु 15,000देखि 5,000, 10,000, 20,000, पाडा 50,000, 30,000, 40,000, 20,000, यही हिसाब से बिक्री होत है।
गोरु, राँगा र भैँसीको कारोबारबाट स्थानीय स्तरमा कृषि उपज र होटल व्यापार व्यवसाय फस्टाएको छ।
गाई, भैँसी, राँगा, गोरु, फल फूल, माछा मासु सबै यहाँ बिक्री हुन्छ। यहाँको छिमेकको जनताहरू, किसानहरू, व्यापारीहरू र निकै फाइदा पाइरहेछन्।
बढ्दो यान्त्रिकरण र युवाको विदेश पलायनका कारण गोरु र राँगाको भरमा खेती गर्ने क्रम घट्दो छ। कान्तिपुर समाचारका लागि विकास बन्जाडे, कपिलवस्तु।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, चिकित्सा शिक्षामा लिएको बढी शुल्क फिर्ता गराउन गृहमन्त्रीलाई नै गुहार्ने अवस्था किन आएको होला? ए कलेज सञ्चालकको बेइमानीले, बी भद्र आवाज नसुनिएकाले र सी नियामक निकायले कामै नगरेर। जनमतको अन्तिम परिणाम यस्तो छ। ए कलेज सञ्चालकको बेइमानीलेमा 19%, बी भद्र आवाज नसुनिएकालेमा 48% र सी नियामक निकायले कामै नगरेरमा 33% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न।
जनमत।
प्रश्न छ, सरकारले शिक्षा सम्बन्धी प्रतिवेदन किन गोप्य राखेको होला? ए जवाबदेहिता नभएर, बी प्रतिवेदन नै चित्त नबुझेर र सी कार्यान्वयन गर्न नसक्ने भएर। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 34001 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। अब जनताको आवाज।
जनताको आवाज।
आज हामीले जिल्ला प्रशासन कार्यालय पाल्पामा आएका सेवाग्राहीलाई सोधेका छौँ, सेवा प्रवाह कस्तो छ?
जनताप्रति उत्तरदायित्व कमी भएको देखिन्छ, ताकि रेस्पोन्स त्यति राम्रो देखिएको छैन।
यहाँ हुने काम कारवाही सम्बन्धमा पुरा पूर्ण रूपमा चाहिँ जानकारी दिनु सक्नु पर्यो र कुन कुन ठाउँमा कस्तो किसिमबाट चाहिँ सेवा प्रभाव हुन्छ भन्ने कुरो तिनीहरूलाई सचेतना दिनु पर्यो।
पहिला त अब एकदमै अप्ठ्यारो थियो, अहिले चाहिँ अब सबै कुराहरू चाहिँ राम्रै छ।
ठिकै छ, सहज रूपमै भइरहेको छ कामहरू।
नागरिकता निकाले मैले पनि है, छिटो छरितो भयो।
कार्यालयका प्रमुखहरू र शाखा प्रमुखहरू पनि मैत्री भावनाको हुनुपर्छ।
यस प्रशासनले टाँगेको बडापत्र अनुसार यहाँ आउने ग्राहीहरूलाई जतिसक्दो छिटो छरितो रूपमा कामहरू गरेर पठाइदिनु हुनेछ।
सेवा लिन आउँदाखेरिमा उहाँहरूको मर्म र भावना बुझेर सेवा प्रवाह गर्नुपर्छ।
एकै दिनमा काम सम्पन्न हुने र नियमित रूपमा सुचारू रूपमा काम सम्पन्न हुनेतर्फ जिल्ला प्रशासन कार्यालय पाल्पाले ध्यान दिनुपर्ने देखिन्छ।
मुस्कान सहितको सेवा र बडापत्रमा लेखिए अनुसारको सेवा नपाएको उनीहरूको गुनासो रहेको छ। कान्तिपुर समाचारका लागि माधव बर्याल, पाल्पा।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। राष्ट्रिय खेलाडी उत्पादन गर्ने पहिलो खुड्किलो प्रदेश स्तरीय प्रतियोगिता हो, जुन अहिले सातै प्रदेशमा भइरहेको छ। तर प्रतियोगितामा कतिपय खेलमा छनौट गरिएका खेलाडीले भागै लिएका छैनन्।
भने कतिपय खेलमा खेलाडीको संख्या पुर्याउनै धौधौ परेको छ।
राष्ट्रिय खेलकुद परिषदले अहिले सातै प्रदेशमा प्रदेश स्तरीय प्रतियोगिता सञ्चालन गरिरहेको छ, तर छनौट भएका सबै खेलाडीले प्रतियोगितामा प्रतिस्पर्धा गरिरहेका छैनन्। यही बेला विद्यालय तहको परीक्षा परेकाले कतिपय प्रतिभावान खेलाडी प्रतियोगितामा सहभागी भएनन्, जसका कारण फुटबल, भलिबल, बास्केटबल, ह्यान्डबल र कबड्डी खेलमा कम क्षमता भएकाहरूलाई समावेश गरेर टिम बनाइएको छ।
टिम इभेन्टमा त्यस्तो भएको हो, पक्कै हो त्यो। कतिपय विद्यार्थीहरूको, कतिपय खेलाडीहरूको 12को इक्जाम, कतिपयको 11को चाहिँ फाइनल टेस्ट इक्जाम, त्यो इक्जामहरू पर्नाका कारणले गर्दाखेरि खेलाडीहरू पार्टिसिपेन्ट हुन आफै यहाँ उपस्थित भएर हामी खेल्न जान सक्दैनौँ भनिरहेको अवस्था छ। त्यो अवस्थामा हामीले खेल हाम्रो जिल्लाको टिमै सहभागी नहुने अवस्था त बनाएका छैनौँ। हामीले जिल्ला सङ्घहरूसँग समन्वय गरेर, कोचहरूसँग समन्वय गरेर सेलेक्सनमा अब्बल रहेका खेलाडी जो सेलेक्टेड भएका थिएनन् तिनीहरूलाई राखेर भए पनि टिम त हामीले बनाएर पठाएका छौँ।
नेपालमा खेलकुद प्रतियोगिताको मिति सार्ने पुरानै रोग हो। प्रदेश स्तरीय खेलकुद प्रतियोगिताको मिति 3 पटक सरियो। कार्तिक 16 र मङ्सिर 21 गते सुरु हुन नसकेको प्रतियोगिता फागुन 6 गतेदेखि भइरहेको छ। यसरी मिति सारिएकाले प्रतिभावान खेलाडी खेलबाट वञ्चित भएका छन् भने कमजोर खेलाडीले अवसर पाएका छन्। यसको असर राष्ट्रिय खेलाडी उत्पादनमै पर्ने देखिन्छ, तर परिषद भने यस विषयमा गम्भीर छैन।
हजारौँ खेलाडीको बिचमा अब दुई चारजना कुनै जिल्लाका कुनै खेलका खेलाडीमा त्यस्तो पऱ्यो भने अपवादको विषय हो, तर यो समस्या होइन, र मलाई जानकारी पनि छैन। र यो अहिले प्रदेश स्तरीय प्रतियोगिताहरू अत्यन्तै सफलताका साथ हैन, विवादरहित ढङ्गले उत्साहका साथ आयोजना भइराखेको छ। अहिलेसम्म मैले चाहिँ कुनै खेलाडीहरूले यसरी मतलब ठुलो मात्रामा भनौँ न, अब एकाध घटना त मकहाँ आइ पनि पुग्दैन, कोही स्वेच्छाले नखेल्ला, कोही बाध्यता पर्ला, कसैको चाहिँ किन अब घटना होला, कोही विदेश पलायन होला, कसैको परीक्षा पर्ला होइन, अब त्यस्तो खालको समस्याको रूपमा आएको छैन।
प्रदेश स्तरीय प्रतियोगितालाई 8औं राष्ट्रिय खेलकुद प्रतियोगिता र राष्ट्रिय खेलकुद प्रतियोगितालाई साफ प्रतियोगिताको छनौटका रूपमा लिइन्छ। तर परिषद नै प्रतिभावान खेलाडीले प्रदेश स्तरीय प्रतियोगितामा भाग नलिएको र कमजोरले मौका पाएको विषयलाई गम्भीर रूपमा लिई कमजोरी सच्याउन तयार छैन भने अन्तर्राष्ट्रिय प्रतियोगितामा कसरी पदकको आश गर्ने? कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकी र जिल्ला सहकर्मीका साथमा प्रदीप लेखी, काठमाडौँ।
आइसिसी महिला टी20 विश्वकप अन्तर्गत एसिया क्षेत्रीय छनौटको अन्तिम खेलमा नेपालले भोलि कुवेतसँग खेल्दैछ। विश्वकप छनौटको अन्तिम चरणमा स्थान बनाउन नेपालले कुवेतलाई भारी अन्तरले हराएर मात्र पुग्दैन, शीर्ष स्थानको थाइल्यान्डले युएईसँग हार्नुपर्नेछ। युएई भारी अन्तरले विजयी भए पनि नेपाललाई अन्तिम चरणमा पुग्न कठिन हुनेछ। नेपाल र युएईको समान 8-8 अङ्क छ, तर रनरेटमा नेपालभन्दा युएई अगाडि छ। भोलिको खेलमा थाइल्यान्ड विजयी भए नेपाल र युएईको आशा समाप्त हुनेछ। नेपाल पुलिस क्लबलाई 2-1 गोल अन्तरले हराउँदै क्यामरुनको डल्फिन्स क्लब पोखरामा जारी आहारा र गोल्ड कपको सेमी फाइनलमा प्रवेश गरेको छ। पोखरा रङ्गशालामा आज भएको खेलमा डल्फिन्सले पहिलो हाफमा 1-0 गोलको अग्रता लिएको थियो। बिकले 37औं मिनेटमा गोल गरेका थिए। पुलिसले बराबरी गोल फर्काउन दोस्रो हाफको इन्जुरी समय कुर्नु पर्यो। इन्जुरी समयको पहिलो मिनेटमा सुमन सुवेदीले बराबरी गोल फर्काए, तर त्यसको 3 मिनेटपछि यानिकले गोल गरेर डल्फिन्सलाई सेमी फाइनलमा पुर्याए। पुलिस सोमबार तिलोत्तमा गोल्ड कपको फाइनलमा डल्फिन्ससँगै सडेन डेथमा पराजित भएको थियो। सेमी फाइनलमा डल्फिन्सले त्रिभुवन आर्मीको सामना गर्नेछ भने एपिएफले थ्री स्टारसँग प्रतिस्पर्धा गर्नेछ। कान्तिपुर खेलको समाचार अहिलेलाई यति नै।
धन्यवाद रोशन। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। हाम्रो अर्को समाचार बुलेटिन भरे राति 10:30 बजे अङ्ग्रेजी भाषामा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।